दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा सिंह राशि भएका व्यक्तिहरूको लागि वर्ष 2078 कसरी बित्नेछ यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सिंह राशि भएकाहरूका लागि यो वर्ष शनि, बृहस्पति र राहुको गोचर शुभ रहनेछ। वर्षभरि नै प्रतिस्पर्धा भावमा गोचर गर्ने शनिको अनुकूल प्रभावले उत्पादनमुखी व्यवसाय फस्टाएर जानेछ। सवारी साधन, फलाम तथा हार्डवेयरसँग सम्बन्धित कामबाट मनग्गे धन आर्जन गर्न सकिनेछ भने शत्रु परास्त हुनेछन्। न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्ट हुने तथा प्रशस्त धन सम्पत्ति आर्जन गर्न सकिनेछ। ठेक्का पट्टा क्षेत्रमा काम गर्नेहरूको लागि यो वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। मामा तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। त्यस्तै बृहस्पति अनुकूल प्रभावले शेयर बजार, स्कुल कलेज, सहकारी, इन्सुरेन्स, ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहनेछ। बौद्धिक क्षेत्रमा सामेल भई आफ्नो तार्किक भनाइ प्रस्तुत गर्ने अवसर जुनेछ। नाफामुखी व्यवसाय र सेवामुखी व्यवसाय फस्टाएर जानेछ। प्रयत्न गर्दा राजनीति तथा सामाजिक क्षेत्रमा जनताको मन जित्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष परिवर्तन गरी आम्दानी गर्न सकिनेछ। वंशवृद्धिको गतिलो योग रहेको छ भने घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। वर्षभरि नै कर्मभावमा गोचर गर्ने राहुले प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको परिचालन मार्फत मनग्गे लाभ दिन सकिनेछ। नयाँ काम पाउने तथा पदोन्नति हुने तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो योग रहेको छ। कूटनीति तथा राजनीति क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा राज्यबाट पद पाउने तथा नाम दाम दुवै कमाउने ग्रहयोग रहेको छ। तर पनि हृदयभावमा केतुको उपस्थितिले मनोविकार निम्त्याउने हुँदा परिस्थितिले विवादस्पद भूमिकामा अवतरण गराउन सक्छ। सामान्य कमजोरीले परिवार र समाजमा आलोचित भइने र प्रतिष्ठामा बाधा पुग्ने सम्भावना पनि रहेको छ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र आफ्ना इष्टदेवताको पूजा आराधना गर्दा मन विकार रहित हुनेछ र सम्भावित समस्याहरू टर्नेछन्। राहु र केतुजन्य कर्मदोष निवारण गर्न बटु भैरव र छिन्नमस्ताको पूजा गर्नुहोला। आर्थिक दृष्टिकोणले जेठ, असार, कार्तिक, भाद्र, माघ महिना राम्रो रहनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तल कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।